एउटा कुरा त यो साल त अचम्मै पो लाग्यो त, के अरे बोनस पनि होइन, केही झगडा पनि भएन होइन, केही अफिस पनि घेराउ भएन, मिटिङ पनि भएन, कतै कराई चिच्याइ नगरिकन हाम्रो बोनस त 20% भन्दा त खुसी लाग्यो कि लागेन साथीहरू?
लाग्यो, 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 खुसी लाग्यो,
योपालि कम्पनीले खुसी भएर हामीलाई 20% दिएको छ। त्यसमा हामीलाई बहुत खुसी छ। कम्पनीप्रति पनि कम्पनीलाई पनि धेरै धेरै फाइदा हो।
लाग्यो। हामीलाई त साह्रै खुसी लागेको छ।
अर्को पालि अझै 22% दिन सकोस्।
दसैँ आउँदैछ, रमाइलो गर्नुपर्छ, मासु भात खानुपर्छ। आहा, के मिठो नि नारायण।
त्यही त हौ आना।
जिन्दगी त यस्तो पो हुनुपर्छ, जिन्दगी यस्तो।
नमस्कार, आज म बिहानै तपाईहरुको माझ यो सानो मिडिया मार्फत जानकारी दिन चाहन्छु। यसपालि पहाडमा विगत जस्तो जहिले पनि बोनसको टाइममा हाम्रो कमानका बाबा आमा दाजुभाइ दिदीहरू जहिले पनि कराइरहनु पर्ने, झमेला गरेर पनि आफ्नो हक र अधिकारको लागि। त्यति बेला मैले मनमा राख्थेँ यो चाहिँ अब गभर्मेन्टले नै हस्तक्षेप गर्नु राम्रो हो भनेर बुझेर मैले सरकारलाई बुझाउनु कोसिस गरेँ अनि सरकारले पनि बुझिदिनु भयो, उहाँहरूलाई पनि धन्यवादी छ। अनि हाम्रो एटलिस्ट यसपालि कसैले नकराइकन झमेला नगरिकन हाम्रो बाबाहरूले आमाहरूले उहाँले चाहेको जस्तो बोनस पाउनु हुँदैछ, मैले देख्दैछु। उहाँहरू कतिजना खुसीको लहर पनि छ र यो एउटा राम्रो लक्षण हो। हामी पोजिटिभ प्रकारले काम गऱ्यो भने पोजिटिभ काम नै हुन्छ, तर अब जहाँ पनि टिका टिप्पणी त हुन्छै हुन्छ, त्यो त अब मलाई मानि पनि छ अनि I can tolerate for that. र पनि जे होस् उहाँहरूको खुसीमा म खुसी छु अहिले। र अझै पनि कतिवटा वन गार्डनहरू छ जुन वन गार्डनमा जसले चाहिँ फौलाइदेखि पनि वञ्चित भएको छ अहिलेसम्म, उहाँहरूको फौलाइको प्रोसेस भइरहेको छ, तर टेक्निकल कारणले गर्दा अहिलेसम्म उहाँहरूले फौलाइ पाइसकेको छैन। कतिवटा गार्डनहरू त हामीले खोलिदिने प्रयासमा पनि छौँ, खोलिरहेको पनि छ, तर जतिवटा गार्डनले फौलाइ पाएको छैन, सायद हाम्रो कोभिडमा रिलिफ फन्ड हामीले पहिला एउटा कमिटी बनाएर सबै पार्टीको मिलेर एउटा कमिटी बनाएको थियौँ। सामदेन डुक्पा एक्जिक्युटिभ डाइरेक्टरको लिडरसिपमा त्यो कमिटी बनिएको थियो र म सामदेन डुक्पालाई रिक्वेस्ट गर्छु त्यो कमिटीलाई इमिडिएटली तपाईँहरूले मिटिङ कल गरेर त्यो जति ब्यालेन्स पैसा छ उहाँहरूको अगाडि क्लियर राखेर यो जुन जुन गार्डनमा फौलाइ पाएको छैन त्यो गार्डनमा चाहिँ त्यो रहल पैसा पनि यो दसैँको अगाडि चाहिँ उहाँहरूलाई दिया जाओस्। र म सामदेन डुक्पालाई म ओभर the phone पनि भन्छु र जति पनि फौलाइ नपाएको गार्डनहरूलाई म जो पहिला बनिएको कमिटी थियो, जो ट्रेड युनियन सबै अल पार्टीको ट्रेड युनियन बनिएर तपाईँहरूले विगत पनि कोभिडको रिलिफ फन्डको पैसा तपाईँहरूले वन गार्डनलाई बाँडेर उहाँहरूलाई एउटा राहत दिएको थियो। तपाईँहरूलाई यो पालि पनि सामदेन डुक्पासँग कन्ट्याक्ट गरेर यो जुन पनि फौलाई नभएको गार्डनमा तपाईँहरूले यस रहल पैसा कति छ मलाई एक्ज्याक्ट याद छैन, त्यो त अकाउन्ट सेक्सनले हेर्छ र सामदेन डुक्पालाई कन्ट्याक्ट गरेर यो पैसा पनि दसैँ अगाडि चाहिँ जुन गार्डनमा फौलाई दिएको छैन त्यो पैसा त्यो गार्डनलाई डिस्ट्रिब्युट गरिदिने र थ्रु जुन पहिला कमिटी थियो त्यो कमिटीको थ्रुबाट डिस्ट्रिब्युट गर्ने। अनि तपाईँहरूलाई जो फौलाई नपाएको गार्डनहरू छ तपाईँहरूलाई पनि हामी यो उब्रिएको पैसा तपाईँहरूको माझमा पुर्याउने हामी बन्दोबस्त गर्छौँ। र आउने दसैँ पनि सबैलाई राम्रो होस्, हाम्रो जग्गा राम्रो होस्, राम्रोसँगले सोचेर काम गरौँ र सबैलाई धेरै धेरै धन्यवाद।